यसरी जोइन्ट फ्यामिलीमा बस्दा चाहिँ तपाईँलाई आफ्नो बिजनेसलाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ। कतिको अप्ठ्यारोहरू, कतिको गाह्रो, सजिलो अप्ठ्यारो के हुँदो रहेछ त तपाईँको विचारमा?
यो हामीमाथि पनि डिपेन्ड गर्छ कि हामीले त्यसलाई कसरी लिन्छौँ।
हजुर।
धेरै भन्नु पऱ्यो भने धेरै बेनिफिट्सहरू धेरै हुन्छ जोइन्ट फ्यामिलीमा बस्दा। आफूलाई केही आइपर्दा गर्दा फ्यामिली सपोर्ट एउटा पिलरको जस्तै उभिएको हुन्छ। त्यही भएर म मेरो पर्सनली चाहिँ म जोइन्ट फ्यामिली प्रिफर गर्छु र मलाई बेनिफिट नै धेरै हुन्छ।
हजुर हजुर। एउटा आमाको हिसाबले सोच्दा चाहिँ होइन, आफ्नो बच्चाहरूलाई जोइन्ट फ्यामिलीसँग बस्दा राम्रो हुन्छ कि होइन सिङ्गल एउटा एकल परिवारसँग बस्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
बच्चाहरूको लागि चाहिँ म बच्चाहरूको लागि स्पेसली बेनिफिट जोइन्ट फ्यामिली नै हुन्छ म यो भन्न चाहन्छु। किनभने फ्यामिलीमा तपाईँ काम गर्न निस्केपछि, बाहिर गएपछि फ्यामिलीमा कसले बच्चालाई हेर्छ, कसले स्कुलबाट लिएर आउने, त्यो टेन्सन हुँदैन। त्यहाँ घरमा बस्ने मान्छेले बच्चालाई सपोर्ट, उसलाई फ्यामिली पनि भेटिरहेको हुन्छ, उसले कहिले पनि आफूलाई एक्लै महसुस गरेको हुँदैन सधैँ। अनि फ्यामिलीमा धेरै कुरा सिक्न पाइन्छ फ्यामिलीसँग बस्दा। अब आजकलको ट्रेन्डमा त लेडिजहरू घर धेरै बस्दैन, उनीहरू पनि काममा जान चाहन्छ। अब घरमा बसिदिने जोइन्ट फ्यामिली भएपछि सबैजना नै काममा जान्छ भन्ने हुँदैन, तर धेरै सपोर्ट पाइरहेको हुन्छ।
हजुर हजुर
बच्चाहरू पनि एक्लै बस्दा पनि उनीहरूलाई एकअर्काको साथ हुन्छ, अनि एकअर्काको साथबाट उनीहरूले धेरै चिज सिकिरहेको हुन्छ, सेयरिङ कसरी गर्ने, अनि फ्यामिलीबाट फ्यामिलीको भ्याल्युजहरू उनीहरूले बुझिरहेको हुन्छ, लभिङ एन्ड केयरिङ हुन्छ बच्चाहरूको।
हजुर हजुर
तपाईँ देख्न सक्नुहुन्छ जोइन्ट फ्यामिली र सिङ्गल बसेको बच्चाले कहिले पनि आफ्नो खेलाउन भन्नु, आफ्नो केही पनि सेयर गर्न चाहँदैन।
हजुर
उनीहरूले मोनोटोनस एक्लै बस्न चाहन्छ उनीहरू, न कोहीसँग इन्टरेक्ट गर्छ। त्यही भएर फ्यामिलीमा बसेको बच्चाहरूको अर्कै छुट्टै नै हावभाव नै छुट्टै हुन्छ।
हजुर
त्यही भएर बच्चाहरूको लागि चाहिँ स्पेसली जोइन्ट फ्यामिली नै राम्रो हो। अब कुनै कुनै ठाउँमा हुनसक्छ बच्चाले केही जस्तो कुनै डिसिजन एकजनाले लिन सकिँदैन, फ्यामिलीमा सबैले मिलेर नै डिसिजन लिन्छ।
हजुर
जस्तो अब कुन स्कुल पढाउने, एउटा आमाले सोच्न सक्छ म त यही नै स्कुल पढाउँछु, यहाँ फी धेरै छ कम छ। जोइन्ट फ्यामिलीमा बस्दा बच्चाहरू अरू पनि हुन्छ, काहीँ कम्प्रोमाइज पनि गर्न सक्नुपर्छ, अनि काहीँ यस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यही म एउटा भन्न चाहन्छु।
हजुर। अब जोइन्ट फ्यामिलीमा धेरैजना मेम्बरहरू हुन्छ, जस्तै होइन बाजे बजू अङ्कल आन्टी पनि हुनसक्छ होइन। अब सबैजनाको विचारहरू फरक फरक हुनसक्छ। त्यसले चाहिँ अब बच्चाहरूको मानसपटलमा मेन्टलमा चाहिँ कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले गाली गर्दाखेरि बच्चालाई हजुरआमाहरूले प्रोटेक्ट गरेर पनि हुनसक्छ, त्यसले चाहिँ बच्चाको मानसपटलमा कस्तो किसिमको इम्प्याक्ट पार्छ होला तपाईँको विचारमा?
प्यारेन्ट्सहरूले पनि त्यो बुझ्छ, ग्रान्ड प्यारेन्ट्सहरूले, उनीहरूले पनि बच्चा हुर्काएको हुन्छ, नराम्रो शिक्षा त दिँदैन दिँदैन नै, तर उनीहरूले पनि कहाँसम्मको छुट दिने हो बच्चा भनेर उनीहरूले पनि बुझिरहेको हुन्छ।
हजुर हजुर।
अलिकति त अब आमा बाउको जिम्मेवारी नै बन्छ होइन जोइन्ट फ्यामिलीमा कि बच्चालाई हामीले कस्तो अब न्यू ट्रेन्डको हिसाबले पनि बच्चालाई लानै पर्छ।
रेस्पोन्स
अब जस्तो पहिला जमानामा गर्ल चाइल्डहरूलाई धेरै पढाउने, धेरै बाहिर लाने त्यस्तोहरू थिएन, अलिकति फ्यामिली स्ट्रिक्ट हुन्थ्यो, छिटै बिहा गरिदिने।
थिएन। हजुर
अनि त्यो अहिले पनि ग्रान्ड प्यारेन्ट्सहरूको त्यो मेन्टली त्यस्तै हुन्छ। तर अब आजको न्यू एजुकेसन एरामा बाहिर पनि पठाउनु पर्छ, छोरी मान्छेलाई पनि अब फिल्डमा काम भएको ठाउँमा पनि पठाउनु पर्छ। त्यो हिसाबले जुन चलिरहेको छ त्यो एरा लाई फलो गर्नु नै पर्छ होइन।
हजुर
अलिकति अलिअलि डिफिकल्टिजहरू त म यो एकदमै एडभान्टेज मात्रै पनि भन्दिनँ, डिसएडभान्टेजहरू पनि हुन्छ।
हजुर।
जस्तो कोही फ्यामिली मेम्बरलाई केही खान मन लागेको हुन्छ एउटा आइटम, अर्कोले त्यो खाँदैन, अनि त्यो पनि हुन्छ फ्यामिलीमा कि उसलाई यो नमन पर्ने, उसलाई यो खान मनपर्ने।
ड्रब्याक्स। हजुर हजुर।
न्युक्लियर फ्यामिलीमा बस्दा चाहिँ आफूलाई जे मन पऱ्यो त्यो इजी बनायो खायो होइन।
इजी हुन्छ।
अनि एडभान्टेज डिसएडभान्टेज दुइटै नै भनौँ जोइन्ट फ्यामिलीमा।
हजुर।